के वाइटी स्टुडियो बारम्बार खोलेर के तपाईलाई भ्युज बढ्छ जस्तो लाग्छ? पक्कै लाग्दैन। किनकि वाइटी स्टुडियो खोलेर बारम्बार हामीले खोल्यौँ भने पनि हाम्रो भ्युज र हाम्रो भिडियो भाइरल कहिल्यै हुँदैन। र वाइटी स्टुडियोलाई त हामीले राम्ररी बुझ्नुपर्छ र वाइटी स्टुडियोबाट नै हाम्रो भिडियोहरू भाइरल हुन सक्छ। र वाइटी स्टुडियोबाट नै राम्ररी तपाईँले सिक्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा भ्युज आउँछ। र हामीले बारम्बार यो वाइटी स्टुडियो खोलेर कहिले पनि भिडियोहरू भाइरल हुँदैन र तपाईँको भ्युज पनि बढ्दैन। राम्ररी तपाईँले वाइटी स्टुडियो चलाउन जान्नुभयो भने पक्कै तपाईँले आफ्नो वाइटी स्टुडियोबाट तपाईँले नै आफ्नो भिडियोहरूलाई भ्युज ल्याउन सक्नुहुन्छ र भिडियो पनि भाइरल हुन्छ। र तपाईँले सही तरिकाले वाइटी स्टुडियो चलाउनुहोस् र तपाईँले बारम्बार ओपन गरेर बारम्बार चेक गरेर कहिले पनि तपाईँको भिडियोहरूमा भ्युज आउँदैन। वाइटी स्टुडियो खोल्नुहुन्छ र खोलिसकेपछि तपाईँले आफ्नो मोबाइलमा भ्युज कति आयो, त्यसपछि वाच टाइम कति बढ्यो र सब्सक्राइब आज कति बढ्यो, यति नै याद गर्नुहुन्छ। र भिडियो अपलोड गर्नुहुन्छ, जुन भिडियो र भिडियोमा भिडियो अपलोड गरेर तपाईँले आफ्नो भिडियोहरूमा कति भ्युज आयो, कति आएन, कुन भिडियो चल्यो, कुन चलेन, त्यति मात्रै तपाईँहरू याद गर्नुहुन्छ। तर सही तरिकाले तपाईँहरूले वाइटी स्टुडियो चलाउन इच्छा नै गर्नुहुन्न। र तपाईँले यति सोच्नुहुन्छ कि 5-10 वटा भिडियो हाल्छु, च्यानल मोनिटाइज गर्छु, त्यसबाट पैसा कमाउँछु भनेर मात्रै सोच आउँछ। तर राम्रो तरिकाले तपाईँले वाइटी स्टुडियो कसरी सिक्न सकिन्छ भन्ने कुरा कहिले ख्याल गर्नुहुन्न। त्यसले तपाईँहरूको भिडियोहरू पनि भाइरल हुँदैन। तपाईँले राम्रो तरिकाले वाइटी स्टुडियो चलाउन सिक्नुभयो भने तपाईँको भिडियोहरू यसरी यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मेरो भिडियोहरू यहाँ हेर्नुहोस्, यहाँ 1 नम्बर पोजिसनमा यसरी 1 नम्बर पोजिसनमा छ र सबै यो हेर्न सक्नुहुन्छ, यो एरोहरू पनि मासतिर गइरहेछ, सबै एरोहरू यसरी यसरी मासतिर गइरहेछ। तपाईँको भिडियोमा कहिले यसरी तपाईँको सबै एरो गएको छ? पक्कै गएको छैन होला। र तपाईँको भिडियोहरू पनि 1 नम्बर ऱ्याङ्कमा आएको पनि छैन होला। यहाँ हेर्न सक्नुहुन्छ, यो जुलाई 1 तारिकमा मैले यो भिडियो अपलोड गरिरहेको छु, तर पनि अहिलेसम्म यो भिडियोहरू 1 नम्बर ऱ्याङ्क गरिरहेको छ। इम्प्रेस क्लिक पनि 9.3 छ। तपाईँको इम्प्रेस क्लिक त कहिले पनि यति हुँदैन होला, पक्कै पनि। कहिले पनि तपाईँको 3, 4, 5 हुनसक्छ, 2 हुनसक्छ। र अर्को पनि हेर्न सक्नुहुन्छ यसरी भिडियो जुन टाइमिङ छ भिडियोको, तपाईँको सब्सक्राइबले हेर्ने भिडियोको टाइमिङ पनि हेर्नु 3.13 छ र तपाईँको पक्कै छैन होला, 1-1.5 भन्दा धेरै भिडियो वाच कसैले गरेकै छैन होला। यसरी तपाईँको सबै भिडियो यहाँ हेर्न सक्नुहुन्छ, एउटा मात्रै होइन, धेरै भिडियोहरू यस्तो छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो 2 नम्बर ऱ्याङ्कमा छ यो। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबै एरोहरू माथि गइरहेछ। यसरी नै तपाईँको सबै भिडियोहरू यसरी ऱ्याङ्क गरिरहेछ। एउटा मात्र होइन, धेरै यस्तो भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, सेप्टेम्बर 8 मा गरेको भिडियो, अपलोड गरेको भिडियो यो। जुलाई 30 तारिकमा पनि यसरी भिडियो अपलोड गरिरहेको थिएँ। यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सबै जुलाई 30 मा पनि यसरी भिडियो अपलोड गर्दा यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बर ऱ्याङ्कमा यसरी आइरहेको छ। तपाईँको भिडियोमा पक्कै पनि यसरी आउँदैन। र तपाईँले सही तरिकाले नै आफ्नो वाइटी स्टुडियो चलाउन सिक्नुहोस् र यसरी नै तपाईँले आफ्नो भिडियोहरूलाई ऱ्याङ्कमा ल्याउन सक्नुहुन्छ 1 नम्बर ऱ्याङ्कमा। वाइटी स्टुडियोको मेन पोइन्ट तपाईँले जान्नुभयो भने पक्कै तपाईँको भिडियो 100% तपाईँको भिडियोहरू चाहिँ भाइरल र भ्युज धेरै ल्याउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै सपोज ओके गर्नुहोस्, यसरी ओके गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी युट्युबमा भ्युज कसरी बढाउने भन्ने एउटा भिडियो हो। यो सबै भिडियोमा यसरी तपाईँले पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अडिसन रिटेसन यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी सबै प्रत्येक भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यसरी यो चारवटा अप्सन आउँछ तपाईँको, इन्ट्रो, टप मोमेन्ट र स्पिक र डिप आउँछ। यसरी तपाईँको यसरी प्रत्येक भिडियोमा तपाईँको भिडियोमा यसरी आउँछ, तर अपलोड गर्ने बित्तिकै आउँदैन, 2-3 दिनपछि तपाईँको भिडियोमा यसरी यो सबै यसरी आउँछ र तपाईँले हेर्न सक्नुहुन्छ। र यही मेन पोइन्ट हो तपाईँको। यसबाट तपाईँले सिक्नुभयो भने पक्कै तपाईँको भिडियोहरू चाहिँ भ्युज आउन सक्छ र भाइरल हुन सक्छ। र तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा किन चाहिँ यसरी चाहिँ भिडियो भाइरल हुनु कारण चाहिँ थाहा पाउनुहुन्छ। र यो तपाईँलाई राम्ररी बुझ्नुहुन्छ, राम्रो जान्नुभयो भने पक्कै तपाईँको भिडियोहरू यसरी नै यहीँबाट तपाईँले आफ्नो भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ। जस्तै यहाँ सपोज हेर्न सक्नुहुन्छ, यो इन्ट्रो भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इन्ट्रो जुन तपाईँले सुरुमा भिडियो बोल्नुहुन्छ त्यतिखेरको इन्ट्रो भनेको यहाँबाट तपाईँले सही छ यहाँ भन्छ। र तपाईँको यो टप मोमेन्ट, यहाँ यो टप मोमेन्ट भनेको चाहिँ टप मोमेन्ट भनेको सबभन्दा तपाईँको यो भाइरल हुन्छ, 1 नम्बर ऱ्याङ्कमा आउँछ। तपाईँको सबैभन्दा भिडियो धेरै भाइरल हुँदाखेरि मात्रै यो टप मोमेन्ट छ। यसमा त मेरो पनि यसमा टप मोमेन्ट भएको छैन। र तपाईँले स्किप हेर्न सक्नुहुन्छ, टु स्पेक्स लेखिरहेको छ। तपाईँको भिडियोमा एउटा हुनसक्छ, त्यो पनि हुन सक्दैन। तपाईँको भिडियोमा चेक गर्न सक्नुहुन्छ, तपाईँको भिडियोहरूमा यो एउटा पनि हुँदैन, दुईवटा पनि हुन सक्दैन, किनकि यसमा तपाईँको स्पिक पनि छैन होला। तपाईँको भिडियोमा हेर्न सक्नुहुन्छ, गएर चेक गर्नुहोस् तपाईँको भिडियोमा, पक्कै तपाईँको भिडियोमा यस्तो छैन होला। तर तपाईँको यस्तोमा यसरी स्पिक्स लेखिरहेको छ भने तपाईँको भिडियोहरूमा धेरै भ्युज आउँछ। र यसको अर्थ के भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई टप मोमेन्टमा छैन, त्यसपछि तपाईँ टु स्पिक लेख्दाखेरि हेर्न सक्नुहुन्छ यसरी तपाईँको दुईवटा चिन्ह यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा। यहाँ के भन्दाखेरि यसमा चाहिँ तपाईँले यहाँ चाहिँ यस्तो ठाउँ हो जुन मैले बोल्दाखेरि चाहिँ यहाँ राम्रो पोइन्टहरू यहाँ बोलिरहेको छु, जुन तपाईँले यो भिडियोमा चाहिँ बोल्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ कहाँनिर राम्रो छ, दुईवटा मात्रै पोइन्ट छन्, जुन पोइन्टले गर्दाखेरि यहाँ यसरी माथि भिडियोहरूलाई टपमा ल्याइरहेछ। एक नम्बर ऱ्याङ्कमा ल्याउनु कारण यहाँ दुईवटा स्पिकले नै गर्दाखेरि भिडियो चाहिँ टपमा आएको छ एक नम्बर ऱ्याङ्कमा। कहिलेकाहीँ तपाईँले भिडियोहरू हेर्नुहुन्छ होला, जस्तै सङमा कुनै गीतहरू मन पर्दाखेरि तपाईँले कुनै गीतहरूलाई पनि तपाईँले ब्याक गरेर फेरि सुन्नुहुन्छ, फेरि ब्याक गरेर सुन्नुहुन्छ। त्यहाँ राम्रो पोइन्ट हुँदाखेरि या कमेडीहरू नै हेर्दाखेरि तपाईँलाई राम्रो लाग्यो भने फेरि त्यसलाई तपाईँले ब्याक गरेर सार्नुहुन्छ नि, त्यो मेन पोइन्टहरू कहिलेकाहीँ त्यस्तो हुन्छ। र यसमा पनि मैले त्यस्तो शब्द जुन बोलेको थिएँ होला यसमा, त्यही भएर यहाँ दुईवटा स्पिक्स लागिरहेछ। र तपाईँको भिडियोहरूमा पक्कै यो स्पिक छैन होला, स्पिक लाग्यो भने तपाईँको भिडियोहरू भाइरल नै हुन्छ। यहाँ एरो हेर्न सक्नुहुन्छ, यसरी एरो यसरी जहाँ म राम्रो बोलेँ त्यहाँ माथि माथि तपाईँको पोइन्ट आइरहेछ, बोल्दा तरिकाको यसरी भ्युज माथि आइरहेछ, जुन यहाँ एरो माथि गइरहेछ। र तपाईँको यसरी तपाईँको राम्रो पोइन्ट छ भने तपाईँको सही तरिकाले यो माथि हुन्छ। र तपाईँकोमा हुनसक्छ राम्रो आयो भने तपाईँको यो स्पिक 2 स्पिक छ, तपाईँको 3 स्पिक पनि ल्याउँदा राम्रो हुन्छ, 4 स्पिक ल्याउँदा पनि हुन्छ, 5 स्पिक ल्याउँदा पनि राम्रो हुन्छ स्पिक्स ल्याउँदाखेरि, किनकि यसरी जति तपाईँको स्पिक बढ्छ त्यति नै तपाईँको भिडियोहरू भाइरल हुन्छ र भ्युज पनि धेरै आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो डिपमा, यो डिपको अर्थ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो डिपको अर्थ चाहिँ यहाँ तल गइरहेछ, किनकि यो डिपको अर्थ चाहिँ तपाईँले सही तरिकाले मैले जुन बोलेँ त्यसमा मैले त्यहाँभन्दा तल नराम्रो कुराहरू बोलेँ होला, त्यसपछि त्यसमा चाहिँ यसबाट तपाईँको भिडियोहरू चाहिँ डाउन हुँदै जान्छ। मान्छेले यहाँसम्म चाहिँ राम्रो छ, त्यसपछि यहाँ तल चाहिँ त्यति राम्रो पोइन्ट छैन भन्दै यहाँ चाहिँ यहाँसम्म हेरेर भिडियोहरू हेरेर छोड्दै तल गइरहेछ। जति मैले राम्रो राम्रो पोइन्ट बोलेँ सबै त्यो जुन चाहिने भिडियोमा थियो सबै भिडियोको मैले अगाडि नै बोल्दाखेरि यो लास्टमा चाहिँ यसरी चाहिँ भिडियोहरूको पोइन्टहरू चाहिँ राम्रो आएन, त्यही भएर यहाँ मान्छेहरू यसरी भिडियो हेर्दै र लास्टको मेन मेन पोइन्टहरू हेरिसकेपछि लास्टमा अब सक्यो भनेर त उहाँहरूले चाहिँ भिडियो चाहिँ हेरेर छोड्नुहुन्छ र अफ गर्नुहुन्छ, र अफ हुँदाखेरि यसरी चाहिँ तल यसरी गइरहेको हुन्छ। यो चारवटा पोइन्ट तपाईँले राम्रो तरिकाले बुझ्नुहुन्छ र जान्नुहुन्छ भने वाइ स्टुडियोबाट तपाईँले जहिले पनि तपाईँको भिडियोहरू कहाँनिर राम्रो बोल्छु, कहाँनिर कम भइरहेछ, राम्रो शब्द कहाँ बोलेको छु, सबै कुरा तपाईँले यसबारे पत्ता लगाउनुहुन्छ र तपाईँले अर्को भिडियो नेक्स्ट भिडियोमा तपाईँले बनाउँदाखेरि सही तरिकाले तपाईँले भिडियोहरू बनाउनुहुन्छ र तपाईँको भिडियोहरूलाई भ्युज ल्याउन सक्नुहुन्छ। र वाइटी स्टुडियोको यही नै सबभन्दा मेन पोइन्ट हो। तपाईँलाई राम्रोले बुझ्नुहोस्, राम्रो जान्नुहोस् र तपाईँको प्रत्येक भिडियोमा यो चाहिँ यसरी आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ प्रत्येक आफ्नो भिडियोमा गएर यहाँ ओभरमा गएर चाहिँ ओभरभ्यूमा गएर तपाईँले हेर्न चेक गर्न सक्नुहुन्छ। र तपाईँको भिडियोमा इन्ट्रो र यो टप मोमेन्ट र यो टु स्पिक्स र डिप चाहिँ प्रत्येक भिडियोमा हुन्छ। र तपाईँको तर भर्खर अपलोड गरेको भिडियोमा चाहिँ हुँदैन, तपाईँले 3-4 दिन भएको भिडियोहरूमा हेर्नुहोस् सबैमा यसरी आएको हुन्छ। र यही कुरा तपाईँले राम्ररी बुझ्नुहोस् र यति बुझ्नुभयो भने तपाईँले 100% तपाईँको भिडियोहरू पनि भाइरल गर्न सक्नुहुन्छ। र वाइटी स्टुडियो भनेको सबैभन्दा हामीले हेर्नु मात्रै ठुलो कुरो होइन, हामीले चाहिँ बुझ्नु जरुरी छ। र राम्ररी बुझ्नुहोस्, राम्ररी चलाउन सिक्नुहोस् र सिकेपछि पनि तपाईँको भिडियोहरू भाइरल हुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। आज लाग्ने यति नै, धन्यवाद।